आदरणीय दर्शकवृन्द, जय मसीह। आज म चङ्गाइका लागि चाल्नुपर्ने कदमहरूबारे बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। चङ्गाइका लागि चाल्नुपर्ने कदमहरू। प्रिय मित्रहरू, हाम्रो सम्पूर्ण अस्तित्व, आत्मा, प्राण र शरीर परमेश्वरको लागि धेरै मूल्यवान छ र उहाँको योजनामा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रत्येक भागको हेरचाह गर्ने जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पनु भएको छ। जब हामी कुनै पनि हिसाबले बिरामी वा अस्वस्थ हुन्छौँ, यसले हामीलाई परमेश्वरले जुन कामको लागि बोलाउनु भएको छ त्यो काम गर्न रोक्छ र उहाँले हामीलाई दिनुभएको जीवनको आनन्द लिनबाट रोक्छ। त्यसैले हामीले हाम्रो शरीर, प्राण र आत्मालाई स्वस्थ राख्न जरुरी छ। तर हाम्रो जीवनमा कहिलेकाहीँ हामीले नसोचेको रोग लाग्छ। हामीले जे गरे पनि निको हुँदैन। हामीले निको हुनलाई जे गर्छौँ त्यो पर्याप्त हुँदैन। त्यसपछि हामीले परमेश्वरमाथि विश्वास गर्नुको विकल्प अरू रहँदैन। यस्तो बेला हामीले केही कदमहरू चाल्नुपर्ने हुन्छ। पहिलो, आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। याकूब 4:7। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रिय मित्रहरू, समर्पण गर्नु खासै मानिसलाई मन पर्दैन, तर बाइबल भन्छ आफैलाई परमेश्वरको अधीनमा राख। परमेश्वरको अधीनमा बस्नु अर्थात् परमेश्वरमा समर्पण गर्नु अति महत्त्वपूर्ण छ। परमेश्वरमा आफूलाई समर्पण गर्नु सच्चा आराधना हो। परमेश्वरलाई प्रसन्न तुल्याउनु हो। आफूलाई परमेश्वरमा समर्पण गर्नु भनेको उहाँको कुरा सुन्नु, उहाँको आज्ञा पालन गर्नु, उहाँको अधीनतामा रहनु, आफ्नो अधिकार र प्रभुत्व उहाँलाई सुम्पिदिनु, आफ्नो इच्छा, आकांक्षाहरू, आशाहरू र चाहनाहरू त्यागेर परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई पछ्याउन रोज्नु हो। यसकारण मानिसलाई समर्पण गर्न गाह्रो हुन्छ, तर जसले परमेश्वरमा आफूलाई समर्पण गर्छ वा परमेश्वरको अधीनमा राख्छ, उसले शैतानमाथि विजय पाउँछ, उसले स्वतन्त्रता पाउँछ, उसले शान्ति पाउँछ, उसले परमेश्वरको शक्ति पाउँछ, उसले छुटकारा पाउँछ, उसले चङ्गाई पाउँछ। प्रिय मित्रहरू, यीशुको समयमा जति पनि मानिसहरू निको भएका थिए ती सबैले यीशुमा समर्पण गरेका थिए। उनीहरूले निको हुन गर्न सक्ने सबै गरिसकेका थिए, तर निको भएका थिएनन्। अब उनीहरूको आशा यीशुमा मात्र थियो। यसकारण उनीहरूले नम्र भएर यीशुमा समर्पण गरे। त्यही समर्पणले उनीहरूको जीवनमा चङ्गाई ल्यायो। त्यसैले चङ्गाईको लागि चाल्नुपर्ने पहिलो कदम आफूलाई परमेश्वरमा समर्पण गर्नु हो। दोस्रो, परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। हितोपदेश 4:20-21। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। प्रिय मित्रहरू, निको हुन चाल्नु पर्ने अर्को कदम परमेश्वरको वचनमा विश्वास गर्नु हो। परमेश्वरको वचन उहाँको औषधि हो। जस्तो सुकै रोग वा बिमार होस्, परमेश्वरको वचनले तपाईलाई निको पार्न सक्छ। परमेश्वरको वचनमा उपचार छ। परमेश्वरको वचनमा निको पार्ने शक्ति छ। यदि परमेश्वरको वचनमा विश्वास गर्यौं भने यसले अद्भुत परिणाम ल्याउँछ, अविश्वसनीय परिणाम ल्याउँछ।
यसकारण हामीले परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। परमेश्वरको वचन राम्ररी सुन्नुपर्छ। परमेश्वरको वचनलाई आफ्नो नजरबाट उम्केर जान दिनु हुँदैन। परमेश्वरको वचनलाई हृदयभित्र राखिराख्नुपर्छ। जब तपाईँ परमेश्वरको वचनलाई तपाईँको भित्री मानिसमा अवशोषित गर्न दिनुहुन्छ, यसले आश्वासनको ठुलो भावना ल्याउनेछ। यो विश्वासको आत्मविश्वास हो जुन तपाईँले परमेश्वरको वचनमा आफ्नो हृदय खोल्दा आउँछ। यो विश्वासले चङ्गाई ल्याउँछ। बाइबल भन्छ, उहाँले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई तिनीहरूको विनाशबाट छुटकारा दिनुभयो। भजन सङ्ग्रह 107:20। परमेश्वरको वचन परमेश्वरको निको पार्ने दूत हुन्। यसकारण हामीले निको हुनलाई परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। तेस्रो, येशूले सम्पन्न गर्नुभएको कामलाई विश्वास गर्नुपर्छ। पहिलो पत्रुस 2:24। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। प्रिय मित्रहरू, रोग वा बिमारीको निम्ति ख्रीष्ट येशूले समाप्त गर्नुभएको कार्यमा विश्वास गर्नुपर्छ, जुन ख्रीष्ट येशूले हाम्रो उपचारको लागि पहिले नै भुक्तान गरिसक्नु भएको छ। क्रुसमा प्रभु येशूले विगतका, वर्तमानका र भविष्यका प्रत्येक व्यक्तिका रोगको लागि, पापको लागि, गरिबीको लागि र आत्मिक मृत्युको लागि आफ्नो अनमोल रगतले एक पटक सबै समयको लागि मूल्य तिरिसक्नु भएको छ र हाम्रो लागि अघिबाटै चङ्गाई उपलब्ध गराइसक्नु भएको छ। यसकारण अब हामीले गर्नुपर्ने काम चाहिँ येशू ख्रीष्टले सम्पन्न गर्नुभएको कामलाई स्वीकार गर्नु हो, उहाँमाथि विश्वास गर्नु हो। येशूको समयमा धेरै मानिसहरू निको भए। ती सबैले उहाँमाथि विश्वास गरेका थिए। तिनीहरूको विश्वास अनुसार नै येशूले निको पार्नु भएको थियो। आज पनि निको हुन विश्वास चाहिन्छ। निको हुनको लागि विश्वास गर्नु तपाईको जिम्मेवारी हो र निको पार्नु परमेश्वरको जिम्मेवारी हो। यदि तपाईको विश्वासले हो भन्छ भने परमेश्वरले होइन भन्न सक्नुहुन्न। उहाँले जहाँ विश्वास देख्नुहुन्छ त्यहाँ उहाँको निको पार्ने शक्ति प्रवाह हुन्छ। यसैले उहाँमा विश्वास गर्नुहोस् र चङ्गाई प्राप्त गर्नुहोस्। चौथो, मण्डलीका एल्डरहरूलाई बोलाउनु पर्छ। याकुब 5:14-15। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। प्रिय मित्रहरू, हामी बिरामी भएको बेला हामीले मण्डलीका पास्टर अगुवाहरूलाई प्रार्थनाको निम्ति बोलाउनु पर्छ। हाम्रो घरमा प्रार्थना सङ्गति राख्नुपर्छ। बिरामीहरूको निम्ति प्रार्थना गरिदिनु पास्टर अगुवाहरूको कर्तव्य हो। उहाँहरूले हामीलाई तेलले अभिषेक गरेर विश्वासको प्रार्थना गरिदिनुहुन्छ र त्यो विश्वासको प्रार्थनाले बिरामीहरू बचाउँछ र निको हुन्छ। पास्टर अगुवाहरूबाट विश्वासको प्रार्थना निको पार्ने मलहम हो। यदि पाप रोगको कारण हो भने परमेश्वरले त्यो पाप क्षमा गर्नुहुन्छ। त्यसैले बिरामी पर्दा मण्डलीका एल्डरहरूलाई बोलाउनु पर्छ। पाँचौं, निरन्तर विश्वास र प्रार्थना गरिरहनु पर्छ। मर्कुस 11:24।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। प्रिय मित्रहरू, विश्वास र प्रार्थना गर्न नछोड्नुहोस्। हामी निको नहुनुको सबैभन्दा मुख्य कारण विश्वास र प्रार्थना गर्न छोडेर नै हो। जब हामी बिरामी हुन्छौँ तब हामी तुरुन्तै निको भएको चाहन्छौँ। तुरुन्तै निको नभएमा हामी आत्तिन्छौँ, निराश हुन्छौँ, कसरी निको हुने होला भनेर मनमा अनेक कुराहरू खेलाउँछौँ अनि बिस्तारै विश्वास र प्रार्थना गर्न छोड्दै जान्छौँ। अन्तमा विश्वास त्यागेर अर्को उपाय खोज्न थाल्छौँ, अरू नै कुराहरूमा विश्वास गर्न थाल्छ। यसले चङ्गाई हुन बाधा दिन्छ। चङ्गाई बिस्तारै हुन्छ, निको हुन समय लाग्छ। त्यसकारण धैर्य राख्नुपर्छ, आफ्नो विश्वासमा स्थिर रहनुपर्छ, परमेश्वरलाई धन्यवाद दिइरहनुपर्छ। प्रार्थनाको सुनवाई भएको छ र अनुरोध पुरा हुनेछ भन्ने विश्वास राख्नुपर्छ। यदि हामी विश्वासमा वफादार भयौँ भने परमेश्वर उहाँको वचनप्रति वफादार हुनुहुनेछ र चङ्गाई दिनुहुनेछ। अन्तमा प्रिय मित्रहरू, प्रस्थान 15:26 पदले भन्छ, उहाँले भन्नुभयो, तिमीहरूले आफ्ना परम प्रभु परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परम प्रभु हुँ। परमेश्वर यहोवे राफा अर्थात् चङ्गाईकर्ता हुनुहुन्छ। उहाँ सम्पूर्ण चङ्गाईको स्रोत हुनुहुन्छ। जसले परमेश्वरको आज्ञा मान्दछ उसलाई उहाँले निको पार्नुहुन्छ। परमेश्वरले उहाँका मानिसहरू रूढी र रोग व्याधिले ग्रस्त भएको होइन, तर तिनीहरूलाई उहाँले निको पार्न चाहनुहुन्छ। त्यसैले चङ्गाइका लागि माथिका कदमहरू चाल्नुहोस्। अवश्य परमेश्वरले तपाईलाई चङ्गाई दिनुहुनेछ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।